लुम्बिनी प्रदेश सभाका सदस्य निमा गिरी हामीसँग यतिखेर जोडिनु भएको छ। निमाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्कार, धन्यवाद।
यतिखेरको अवस्था के छ? प्रदेशको अवस्था, नयाँ सरकार आइसके पछाडि चाहिँ प्रदेश अलिकति तरङ्गित छ, आतङ्कित छ भन्ने सुनिरहेछ हो निमाजी?
होइन, त्यस्तो तरङ्गित र आतङ्कित त होइन, तुलनात्मक रूपमा काम गरिराखेको छ, अलि सिस्टमेटिक रूपमा काम गरिराखेको छ प्रदेश सरकार। प्रदेशमा के भइराखेको छ भने अब एकदमै ठुलो डिमान्ड छ प्रदेशमा बजेटको, अनि हामीसँग बजेट चाहिँ जस्तै सङ्घ सरकारले 22 खर्बको बजेट लिन्छ भने हामी चाहिँ 38 अर्बको मात्र बजेट लिन्छौँ।
हो।
डिमान्ड चाहिँ करिब करिब 200 अर्बको बराबरको बजेटको डिमान्ड छ प्रदेशतिर, र प्रदेशले यति मसिनो गरी काम पनि गर्दैछ। त्यो हुनाले बजेटमा जनताको डिमान्ड अनुसार सप्लाई हुन नसकेको कारणले गर्दा अलिकति कोही बजेटमा व्यथिति भयो कि अथवा बजेट समन्वयक भएन कि अथवा बजेट आवश्यकताको ठाउँमा परेन कि भन्ने कुरा चाहिँ प्रश्न चाहिँ हो। तर तपाईँले भने जस्तै त्यति ठुलो व्यथिति चाहिँ होइन।
होइन, अब प्रदेश संरचनालाई चाहिँ राख्ने कि नराख्ने भनेर रास्वपाले एउटा मुद्दा बनाएको छ। स्थानीय त दलविहीन भनिरहेको छ उसले आफ्नो प्रथम राष्ट्रिय महाधिवेशनबाट। यसले अब प्रदेश संरचना यो मुलुकमा धेरै ठुलो भार भयो, जनताहरूको करबाट चाहिँ व्यवस्थापन मात्रै गर्ने काम भयो, यसको उपादेयता चाहिँ त्यति राम्रो भएन भन्ने खालका जुन विषयहरू आएका छन्, यसमा तपाईँको टिप्पणी भन्नु के छ?
यसमा यस्तो कुरा छ, जसले यो प्रदेशको काम गर्ने तौर तरिकामाथिको प्रश्न चाहिँ अवश्य नै हो, तर पोखरी फोहोर भयो भनेर पोखरी नै मेटाएर हामी हिँड्नु चाहिँ हुँदैन। प्रदेशको खास तथ्याङ्कको कुरा गर्ने हो भने तपाईँले 22 खर्बको बजेट सङ्घ सरकारले लिन्छ भने टोटल्ली जम्मा 2 खर्बको मात्र बजेट प्रदेशबाट छ। त्यसमध्ये कर्मचारी भनेको सङ्घ सरकारबाट समायोजन भएर आएकै हुन्। भोलि मानौ प्रदेशै खारेज भएर माथि पठाउने हो भने जम्मा प्रदेशको लाग्ने खर्च भनेको 0.20% मात्रै प्रदेशको लागत छ भनेको एक्स्ट्रा खर्च भनिएको छ। त्यो पनि कस्तो छ भने पहिला जिल्लामा 12, 15, 18वटा अफिस हुन्थ्यो भने अहिले त्यो घटेर कहाँ गएको छ भन्दा जिल्लाको घटेर हामी प्रदेशतिर गएको छ। हामीले यो के कुरा हल्ला गरिराखेका छौँ भने प्रदेशको साँच्चीकै खर्च जनतालाई थाहा भइराखेको छैन, हामीलाई रिस उठिराखेको छ। त्यसले रिस उठेको हुनाले चाहिँ हामीले के भनेका छौँ भने यो प्रदेश खर्चिलो भयो भनेका छौँ। तथ्याङ्कमा प्रदेश खर्चिलो देखिएको अवस्था छैन र प्रदेश त्यस्ता व्यक्तिहरूलाई पनि चाहिएको छैन। प्रदेश तपाईँलाई पनि चाहिएको छैन, मलाई पनि चाहिएको छैन, अलिकति सोकल्ड मान्छेहरूलाई पनि चाहिएको छैन। किनकि तपाईँ हामी सबैको एक्सेस चाहिँ सिंहदरबारसँग छ र हामी प्लेन चढेर काठमाडौँसम्म पुग्न पनि सक्छौँ। त्यो गाउँ दूर दराज जसले काठमाडौँ देखेको छैन, जसले प्रदेशसम्म आउन सक्ने क्षमता राख्दछ, त्यहाँभन्दा बाहिर जाने क्षमता राख्दैन, ती व्यक्तिहरूको लागि प्रदेश चाहिएको हो। तर हामी अलिकति जानकार बुझकार भनेर ती मान्छेहरूले पनि हामीलाई रोल मोडल मान्ने र हामीले पनि यो प्रदेश ठिक छैन ठिक छैन भन्दै हिँड्ने कारणले पनि प्रदेशप्रति नकारात्मक धारणाको वृद्धि भएको छ।
होइन, अहिले सरकार आइसके पछाडि चाहिँ समन्वय कतिको छ? प्रदेश र सङ्घ सरकार बिचको समन्वय त्यो दूरी बढेकै छ कि ग्राफ चाहिँ अलिक घटिरहेछ अहिले?
अहिले प्रदेश सङ्घ सरकारसँग त्यस्तो गहिरो गरी अथवा जसरी हामीले अन्तर प्रदेश समन्वय परिषद हुन्छ, अन्तरपालिका समन्वय परिषद हुन्छ, यसमा विभिन्न मुद्दाहरू उठेका हुन्छन्। प्रदेशलाई कसरी व्यवस्थित गर्ने, सङ्घ सरकारलाई कसरी व्यवस्थित गर्ने भने पहिलेको तुलनामा त्यति धेरै सरकार सम्बन्धमा आउन चाहँदैन। बरु सरकार के भन्छ भने ठेकदारहरूलाई थुन्छु भन्छ। अलि अस्ति त भौतिक मन्त्रीले प्रदेशका मन्त्रीलाई पनि म जेल हाल्छु भन्ने कुरा गर्दै हुनुहुन्थ्यो भनेको आफ्नो हजुर प्रदेश उहाँलाई सङ्घ सरकारका मन्त्रीहरूलाई आफ्नो टिओआर के हो भन्ने कुरा पनि राम्रोसँग थाहा छैन र उहाँहरू के भन्ने के नभन्ने, के बोल्ने के नबोल्ने भन्ने पनि थाहा छैन।
हो, प्रदेशका मन्त्रीहरूलाई सबैलाई थुनेर पनि काम गराउँछु भन्नुभएको छ।
क्रमशः सिक्दै जानुहोला, हाम्रो शुभकामना पनि छ। र जनताले यति ठुलो मत दिएका छन् तपाईँलाई, बीपी कोइराला पछि अहिलेको सरकारलाई जनअभिमत दिएका छन् जनताले। राम्रोसँग काम गर्नुहोस्, हामीलाई शुभेच्छा पनि छ, शुभकामना पनि छ। र तपाईँहरूले ठुला ठुला माथि सङ्घ सरकारले ठुला काम गर्ने हो भने मिडिल सरकारले मिडिल काम नै गर्ने हो। अहिले सङ्घ सरकारले पानी धारो को धारा पानी बनाउँदै हिँड्ने कुरा होइन, त्यो स्थानीय सरकारलाई दिनुपर्छ। र साँच्चीकै यो तपाईँहरूले लोकतन्त्र जो हामीले पहिला पहिला सुन्ने गर्थ्यौँ, हेर्नु हामीले चाहिँ कर्णालीमा, रोल्पामा, रुकुममा एकदमै दुखी बच्चाहरू देख्यौँ भने यो हाम्रो दुःख कहिले सुन्छ काठमाडौँले, हाम्रो दुःख कहिले सुन्छ काठमाडौँले, रोल्पाको दुःख कहिले सुन्छ काठमाडौँले, जुम्लाको दुःख कहिले सुन्छ काठमाडौँले भन्थ्यो। अब त्यस्तो कथा आउन छोड्यो नि, तपाईँ आफै नि समाचार, तपाईँ आफै पत्रकार हुनुहुन्छ, त्यस्तो कथाहरू आउन छोडिएको छ भनेको त्यस्ता दुःख कसले सुन्न सुरु गर्यो भने अब प्रदेशले सुन्न सुरु गर्यो। कर्णालीको दुःख कर्णाली प्रदेशले सुन्यो।
होइन, प्रदेश र स्थानीय तह बीचकै समन्वय राम्रो भइरहेको छैन, स्थानीय तह र प्रदेशकै कन्ट्राडिक्सन व्यापक छ निमाजी, होइन अहिले?
हो, अहिलेको सरकारले त्यो प्रदेशलाई व्यवस्थित गर्नेतर्फ लाग्नुपर्छ। अब के भन्नुहुन्छ भने हामीले प्रदेश सभा होइन प्रदेश खारेज गर्न लागेको, प्रदेश होइन प्रदेश सभा खारेज गर्न लागेका हौँ भन्नुहुन्छ उहाँहरूले।
हो।
त्यो भनेको के हो भने हामीले मान्छे मार्न लागेको होइनौँ, मुटु कलेजा चाहिँ निकाल्न खोजेको मान्छेको भन्ने जस्तो भ्रामक कुरा गर्दै हुनुहुन्छ। यो आज कोही सांसदहरू देखेर रिस उठ्ला अनि प्रदेश खारेज गरौँला भनौँ भन्ला, भोलि राजसभाकै मान्छे जितेर आयो भने फेरि खारेज गर्ने हो कि नगर्ने हो? यस्तै नेगेटिभ कुरा मात्र फैलाइरहने हो। राज्य जहिले पनि अहिले के कस्तो देखिएको छ भने राज्य चाहिँ कुखुराको माउ जस्तो हुनुपर्छ, राज्य चिल जस्तो देखिन लागेको छ कि आफूलाई मनपर्ने कुरा मात्र ट्याप टिपेर लैजाने, आफूलाई खानेकुरा मात्र ट्याप टिपेर अग्लाइमा गएर बस्ने। राज्यले यस्तो गर्यो भने यो खास लोकतन्त्रको मर्म बुझिराखेको अवस्था छैन र प्रदेश स्थानीय तहलाई पनि गुढ समन्वय गर्नुपर्ने अहिले सङ्घ सरकारले गरिराखेको अवस्था छैन। सङ्घ सरकारले धम्की, थ्रेट यस्तो गर्ने काम मात्र गरिराखेको छ। I am the state, state is I, म नै राज्य हुँ, राज्य नै म हुँ जस्तो गरी उहाँले महसुस गर्नुभएको थियो। जनताको अभिमतबाट हामी जितेर यसरी गएको हो, हामी जनतालाई नै सर्वोपरि राख्नुपर्छ भन्ने कुराको चाहिँ चेत आउन बाँकी छ जस्तो देखिन्छ।
होइन, 60,000 कर्मचारी हटाउन प्रस्ताव भएछ होइन, करार अस्थायी तथा ज्यालादारी कर्मचारी हटाउने नीतिगत निर्णय पनि गर्न प्रस्ताव तयार गरिएको बताइएको छ। समाज कल्याणका 49 कर्मचारी हटाइएछन्। त्यसै गरी मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयले यो प्रस्ताव तयार गरेको भन्ने कुरा पनि बाहिर आएको छ। भन्दा सरकार अब रिफर्म गर्न चाहन्छ देशलाई, होइन, कन्ट्रीलाई चाहिँ नयाँ ढाँचाले अगाडि बढाउन चाहन्छ भन्ने हो कि वा चाहिँ यसमा आफ्नै कार्यकर्ताहरू भर्ती गर्न चाहन्छ भन्ने हो?
सरकारले के करार कर्मचारी हटाएर यो देश रिफर्म हुन्छ कि हुँदैन, पहिलो कुरा त्यो अलि राम्रोसँग बुझ्न पर्यो। साँच्चीकै रिफर्म हुन रोकेको चाहिँ के करार कर्मचारीले हो अथवा होइन? करार कर्मचारी भनेको त ड्राइभर पनि हो, स्विपर पनि हो, होइन?
हो
उनीहरूलाई पनि फाल्न खोजेको हो कि के गर्न खोजेको मैले खास बुझिराखेको छैन। अस्ति नै जसरी सुकुम्बासीलाई केहीले भन्यो राम्रै गर्नलाई फाइल राखेको होला भन्ने भयो, अन्तमा सुकुम्बासीहरूको बिजोग भयो।
हो
सरकारसँग स्पष्ट मार्गदर्शन केही पनि रहन्छ, सरकारसँग केही भिजन रहेनछ भन्ने कुरा त अहिले सुकुम्बासीको अवस्था देखेपछि थाहा पायौँ हामीले। यसरी नै सबै गरिबहरूलाई हामीले सरकारले चाहिँ गरिबीको अन्त्य गर भनेर भनिराखेका छौँ। ती करारहरू पनि एउटा गरिब तहका मान्छेहरू नै हुन्। सरकारले तर गरिबलाई नै अन्त्य गर्न खोजिराखेको छ, यसले गरिबीको अन्त्य हुँदैन। सरकार यसमा चाहिँ सचेत हुनुपर्छ। भोलि विद्रोह तिनैले उठाउन सक्छन्। भोलि तपाईँलाई जसले भोट दिएका छन् तिनैलाई लखटिरहनु भएको छ, तिनीहरूलाई व्यवस्थित गर्न खोज्नु भएको छैन। कसरी तिनीहरू करारहरूलाई व्यवस्थित गर्न खोज्दै हुनुहुन्छ? मैले त यसो सुन्दै थिएँ, उहाँहरूले कसरी व्यवस्थित गर्न खोज्नु भएको छ भन्ने कुरा खास भिजन चाहिँ खासै देखिँदैन। जसरी हामीले सेक्युरिटी गार्डहरू हायर गर्छौँ त्यसरी गर्नुपर्छ जस्तो सुन्छु मैले।
हो।
यसले राज्यलाई एकैचोटि ठुलो क्षति, ठुलो निराशा पैदा गर्छ। यो देशमा धनीहरू, धेरै पैसा कमाउनेहरू, ठुला गाडी चढ्नेहरू मात्र होइन, यो देश गरिबहरूको पनि हो, निमुखाहरूको पनि हो भन्ने कुरा चाहिँ सरकारले चेत राख्नुपर्छ।
अब आज जस्तो सरकारले चाहिँ मिडिया हाउसका अगाडि चाहिँ कतिपय गाडीहरू तेर्स्यायो होइन, सरकारी विज्ञापन निषेधको निर्णय सर्वोच्चले अस्ति हिजो मात्र एउटा खारेज गरिदिएको एउटा विषय छ। कतै सरकार अधिनायकवादतर्फ लागिरहेको, एउटा बाटो बिराएर, लोकतन्त्रको बाटो बिराएर अगाडि गइरहेको जस्तो अनुभूति भइरहेको छ तपाईँहरूलाई?
सरकारले यो घोस्ट पार्किङ जो गर्यो, सरकार पाकिस्तानी कराची मोडलमा गइराखेको छ। यो अत्यन्तै निन्दनीय छ। जसरी पाकिस्तानमा प्रश्न गरियो, कसै कोही मिडियाले उसको बारेमा न्युज लेख्यो भने यस्तो खालको प्रयत्नहरू गर्ने काम गरिन्छ, जस्तै VVIED भन्ने त्यो प्रोग्रेस चालिन्छ। त्यस्तै गरी सरकारले पनि आफै जनतालाई ठग्न पठाएको जस्तो, आफै जनतालाई दुःख दिन पठाएको जस्तो, मिडिया आफूमाथि प्रश्न गर्ने औँला उठाउनेलाई चाहिँ खबरदार भनेर तर्साएको यस्तो अवस्था देखिन्छ। यो अत्यन्त निन्दनीय पनि छ र हाम्रो पार्टीको सभापति गगन कुमार थापाको घरको छेउमा पनि यो कार्यहरू भएको छ भनेको यो व्यक्ति गगन थापाको होइन, सिङ्गो काङ्ग्रेस भनेको एउटा लोकतन्त्रको मियो हो। लोकतन्त्रको जग चाहिँ म भत्काउन प्रयत्न गर्दैछु है भन्ने कुराको सङ्केत चाहिँ उहाँले दिन खोज्दै हुनुहुन्छ। अत्यन्त निन्दनीय छ। कृपया तपाईँले यस्ता केटाकेटी काम गर्दै हुनुहुन्छ भने रोक्नुहोस्।
यो अत्यन्त निन्दनीय कार्य हो। संसदमा तपाईँ पक्षका 181 जना सांसदहरू छन्, तपाईँहरूले पनि प्रश्न उठाउनुहोस्, यो निन्दनीय कार्य हो भनेर। जुन दिन तपाईँले गलतलाई गलत भन्न छोड्नुहुन्छ त्यही दिन तपाईँको सत्ता फेरि हल्लिन सुरु गर्छ। त्यो अलिक समय लाग्छ तर सत्ता हल्लिन सुरु गर्छ। मेरो अनुरोध पनि छ यो कुरालाई, तपाईँहरूलाई खबरदार पनि छ र तपाईँको कार्यप्रति निन्दनीय कार्य पनि छ। यो एउटा विषय भयो भने अर्को विषय जो तपाईँले भन्नुभयो मिडियालाई दिने विषय, मिडियालाई विज्ञापन
विज्ञापन नदिने भनिएको थियो तर सर्वोच्चले हिजो निर्णय गरेको छ।
सरकारी मिडियालाई मात्र दिने विषय भन्ने छ, जो हिजो सारङ्गा श्रेष्ठ र नृपध्वज निरौलाले फैसला गर्नुभएको छ। यो चाहिँ के हो भने हेर्नुहोस्, यो देशमा म बेला बेला भन्ने गर्छु, दुईटा कुरा लयमा चल्नुपर्छ। एउटा कुरा विद्यालय जो समाजमा चेतनाको दियो प्रवाह गर्छ, अर्को कुरा न्यायालय। न्यायालय र विद्यालय सही तरिकाले चल्यो भने लोकतन्त्रको मर्म पनि सही तरिकाले चल्छ। अहिले न्यायालयको अलिअलि केही केही यसमा चाहिँ न्याय दिने काम भएको छ र घरमा सम्प्रेषण गर्ने विद्यालय कलेजहरू जे जे छन् यसले पनि सही सम्प्रेषण हुनुपर्छ, सही शिक्षा चेतना दिनुपर्छ। अहिले जे कार्य भइराखेको थियो, हामीले चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको कुरा गरिराखेका छौँ, हामीले उदारीकरणमा गएको कुरा छ, त्यसै अन्तर्गत निजी मिडियाहरू सञ्चालित भएका छन्। निजी मिडियाको घाँटी रोकेर प्रश्न गर्नेहरू अथवा निजी मिडियाहरूलाई घाँटी रोकेर जो एकद्वार सिस्टम बनाइएको थियो, निजी मिडिया मर्ने अवस्थामा पुगेका थिए। अलिकति लोकतन्त्रको दियो, अलिकति सास फेर्ने काम चाहिँ नेपालको न्यायालयले गरेको छ। त्यसको लागि म एकदमै धेरै धन्यवाद व्यक्त गर्दछु र निजी मिडियाहरू आफूलाई व्यवस्थित पनि गर्नुपर्छ फेरि। र सरकारले यस्तो खालको निन्दनीय काम जो हामीले पहिला पहिला एसएलसीको रिजल्ट आउने बेला एउटै मात्र पत्रिका हेरिरहेको थियौँ, त्यही पनि 5 दिनपछि मात्र सूचना प्राप्त गर्थ्यौँ भनेको सरकार फेरि फर्केर पञ्चायततिर गएको छ कि, सरकार फेरि पुरानो ढर्रातिर गएको छ कि भन्ने सङ्केत यसले देखिन्छ। यसको लागि सबै मिडियाकर्मीहरूलाई म बधाई पनि दिन चाहन्छु, सर्वोच्च अदालतलाई धन्यवाद पनि व्यक्त गर्दछु। सरकारले यस्ता निन्दनीय कार्यहरूको निरन्तरता जारी राखेको छ, यो गलत कुरा भइराखेको छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु निमा गिरीजी, नमस्कार।